यो चाहिँ हो टिस्टाको बाटो, दार्जिलिङ जाने बाटो है। यस्तो छ, अहिले पनि रफै छ टिस्टा ब्रिज। यतापट्टिको पिलर चाहिँ बनाउँदै गरेको रेलवेको लागि हो, रेलवेको ब्रिज बस्छ यो पिलरमाथि चाहिँ है। अहिले बिहानै चाहिँ टिस्टामा चाहिँ यस्तो छ बिहान। अहिले 5 मात्रै बज्दैछ, 5 बजी त उज्यालो हुँदो रहेछ नि अहिले त। हेत्तेरिका, म सिलगढीबाट 3:30मै हिँडेको, अहिले यहाँ आइपुग्दाखेरि 5 बज्यो, 5:10 भयो। यस्तो छ है अहिले पनि टिस्टा चाहिँ, टिस्टा बजार भन्छ नि राइट। त्यो बाटो त योपालि बर्खामा पनि पानी आउँछ होला यहाँ माथि त। यो वालले त थाम्छ जस्तो लागेन। यस्तो छ बाटो चाहिँ। अझै पनि टिस्टा चाहिँ यत्तिकै छ। अलिक यतापट्टि चाहिँ अलिकति राम्रो छ बजारपट्टि भनौँ न। म चाहिँ अब मेरो डेस्टिनेसन पुग्नु आँटेँ, टिस्टै आएको म आउनु चाहिँ। गाडी राख्ने जग्गै हुँदैन नि यहाँ चाहिँ फेरि हो, यति बिहानै आउँदा पनि। नम्बर हालेछ क्या बुढोले। गाडी कहाँ गाडी राख्ने जग्गा छैन। हामी क्या गाडी त आइपुगेँ म चाहिँ, काम हुँदो रहेछ यहाँ। ए यस्तो छ। लु साथीभाइ, अहिले चाहिँ म घर आइपुगेँ हो। घर आइपुगेको यहाँनिर मुजुरले सब्जीहरू खाँदै रहेछ र चाहिँ म खेदेको हो। कि अहिले चाहिँ हाम्रो बारीमा चाहिँ सिमी छ, बिँ हुनु आँटेको छ, सिमी हुँदैछ, हुनु आँटेको छ है, भइहालेको चाहिँ छैन है। अहिले चाहिँ यस्तो छ अर्ग्यानिक खेती है। यो चाहिँ बारीमा हो, केही छैन। हाम्रो योपालि अलैँची पनि मऱ्यो आजकल, खै के हुन्छ हुन्छ, अलैँची राम्रोसँग हुँदैन पहिलाको जस्तो। पहिला त हाम्रोमा बहुत अलैँची हुन्थ्यो, अहिले त रोप्यो भने 2 वर्ष 3 वर्षमा मरिहाल्छ, खै के हो है, जमानै के आयो। यो चाहिँ हाम्रो अलैँची हो। यो ड्याममै थियो हाम्रो, यो पाखाभरि डल्लै थियो अलैँची। पहिला तपाईँको कति आउँथ्यो भने नि हाम्रो मोटामोटी 10 बोरा 12 बोराहरू आउँथ्यो पहिला चाहिँ, अब अहिले त छैन। रोप्दा पनि खै हुँदै हुँदैन, मरिहाल्छ अहिले अलैँची। के हो, ऊ माथि रहेछ ऊ मुजुर, त्यहाँ माथि रहेछ, ऊ त्यहाँ माथि बसिरहेछ। म जुम गरेर देखाउँदैछु तपाईँहरूलाई। यो स्पोटको यही हो मुजुर, त्यहाँ बसिरहेको रहेछ। यहाँ उकालो चढ्दैछ मुजुर, ऊ यहाँ जाँदैछ मुजुर, ऊ ए यहाँ जाँदैछ मुजुर, ए यहाँ जाँदैछ मुजुर चाहिँ। ए हेर्नुहोस् त भागेको हो मुजुर। ए मुजुर एकपल्ट पस्यो भने चाहिँ बारीमा केही राख्दैन है। ए भाले रहेछ ऊ। लु ए हाम्रो गाउँमा पनि पसेछ है मुजुर चाहिँ साथीभाइ हो। अहो बर्बाद पार्छ यसले चाहिँ, सकेर छोड्छ नि त सब्जीहरू चाहिँ। ए हेर गाउँ उकालो जाँदैछ हो। अब यसलाई केही त गर्नु हुँदैन, हिर्काउनु पनि हुँदैन हो, के गर्नु, यसकै रजाइ हुने भयो। ए आजभोलि चाहिँ मुजुर आएर हो बारीतिर खतम पारिसक्यो है साथीभाइ हो। हेर उकालो जा जाँदैछु डाँडा। मुजुर पो खेदाइ हुँदैछ है साथीभाइ हो बारीतिर अहिले चाहिँ हो। बिहान नै आइसकेको सिलगढीबाट चाहिँ 4 बजी हिँडेको आज सिलगढीबाट हो, 4 बजी 10 मिनटमा। बिहानै आएर पनि बिहानको खाजा खाइवरी चाहिँ अहिले चाहिँ मुजुर खेद्नु निक्लेको नि। मुजुर लागेपछि चाहिँ केही राख्दैन नि सागसब्जी चाहिँ मुजुरले चाहिँ। डल्ले खोर्सानी त झन् आमाम टप्लक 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 खाइदिन्छ नि हौ मुजुरले। त्यस्तो भयङ्कर हुन्छ नि हौ मुजुर चाहिँ। डल्ले खोर्सानी हामीलाई चाहिँ पिरो हुन्छ, उसलाई चाहिँ मिठो हुन्छ क्या हो। झन् पाकेको त क्या मजाले खाइदिन्छ, कुत्लुक कुत्लुक निल्दिन्छ नि। अलिक माथिसम्म चाहिँ फेरि अहिले फेरि बारीमा आउने हो कि। अघि बिहानै सिमीहरू त टुप्पीहरू खाइदिइहालेछ, मुन्टाहरू हो। मुजुर पस्यो भने चाहिँ सखापै पार्छ, बाँदरभन्दा डरलाग्दो हो मुजुर। सागसब्जी चाहिँ शेष गरिदिन्छ। ल साथीभाइ, अहिले चाहिँ बारीमा छु, यताउता हेर्दैछु। हाम्रो पानीको मुहान पनि यहाँनिर छ हो। अब अहिले अलिक घटिरहेछ पानी, बाहिर पनि जाँदैछ है। यस्तो हुन्छ हाम्रोतिर चाहिँ पानी, आफ्नै बारीमा पानी हुन्छ हो, राम्रै छ, पानीको चाहिँ दुःख छैन हाम्रो गाउँमा चाहिँ। हाम्रो बारीमा दुईवटा सोर्स छ नि त, एउटा यहाँ छ एउटा तल छ। तलको सोर्सको चाहिँ गाउँको 25-26 घरले खान्छ हो। ए अहिले यहाँ माथि खेदिकन आएको मुजुरलाई, फेरि यता पो पस्ने हो कि, सुटुक्कै आउँछ कि, सुटुक्कै आउँछ, सुटुक्कै बिगार गरिराखेर सुटुक्कै चलिदिन्छ नि त। पहिलातिर आउँदैन थियो, आज चाहिँ कहाँबाट आएछ। ल साथीभाइ, हाम्रो जेजेएमको ट्याङ्की पनि यहाँनिर बनिँदैछ, हाम्रो यहाँनिर बनिँदैछ यो जेजेएमको ट्याङ्की बनेको, जलजीवनको सेन्ट्रल गभर्मेन्टको स्किम हो यो चाहिँ। बनिँदैछ हाम्रोमा पनि, लास्टमा बन्ने क्या, तर हाम्रो चाहिँ भर्खर स्ल्याब हालिराखेर छोडिरहेछ। हो, मेरो पाइन फरेस्ट हो यो चाहिँ, यो चाहिँ मेरो मैले रोपेको धुप्पी हो सबै। सानोतिनो छ नि हाम्रो पनि है। जय साथीभाइ, बनिरहनु होला भ्लगमा है। घर आइपुगेँ अब म चाहिँ।